कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ। भोलि पनि छ, पर्सि पनि छ, यो गणतन्त्र नढलेसम्म यो आन्दोलन जारी छ। राप्रपा काठमाडौँका अध्यक्ष नवराज सिंह खँडाजी, राप्रपा नेपालको अध्यक्ष श्रद्धेय कमल थापाज्यू, मञ्चमा रहनुभएका अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित अत्यन्तै प्रिय देशभक्त धर्मप्रेमी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज म यो आन्दोलनको सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो, भर्खर प्रारम्भ मात्रै भएको छ। अनि मैले दाइहरूलाई के भनिराखेको थिएँ भने हामीले धेरै कुरा भनिसकेकै छौँ, अहिले मैले थप केही कुरा भनिराख्नु पर्दैन। भोलि पनि छ, पर्सि पनि छ, यो गणतन्त्र नढलेसम्म यो आन्दोलन जारी छ। त्यसकारण भोलि बोलाउला अब भनेर मैले यहाँ आग्रह गरेको थिएँ, होइन केही कुरा पनि भनिदिनु पर्यो भनेर यहाँ भएपछि अन्य अर्थ लाग्छ भनेपछि मैले यो माइक्रोफोन समाएको छु। साँच्ची नै आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जोख कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले रे जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो होइन। देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि होइन त? त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दैन। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखेँ आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
र व्यवस्था देश बिरामी परेको बेला उपचारको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रिनुपर्ने बाध्यता भएको छ। हामी राजतन्त्र स्थापना गराएर छोड्छौँ। आज गणतन्त्र दिवस मनायो सरकारले, तर कार्यकर्ता भेला गरेको हो, यो मनाएको होइन, यो डरले सेपको लागि ल्याएको हो।
तपाईँहरूलाई नियन्त्रण गर्छु भन्नु त प्रधानमन्त्री ओलीले त सक्नु भएन तर है।
हामीलाई गर्नु भने यो मासलाई करिब करिब हाम्रो रिङ रोड हेरिराख्नु भएको छ पत्रकारज्यूहरूले, रिङ रोड पुरै फुल छ। हामी चाहिने उहाँले गर्ने हिक्मतको दम छ भने हामीलाई खोर बनाउनुहोस्, तयार बनाउनुहोस्, हामी पस्न तयार छौँ। हामी भनेका छौँ, हामी डराएका छैनौँ। हामी यो देशको भ्रष्टाचार, विथिति, देश युवाहरू देश पलायन, महँगी कुनै पनि राज्यमा सुरक्षित नभएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन गर्दछ। हामी हिंसाको गर्दैनौँ। हामी व्यक्तिगत हाम्रो पार्टीको स्वार्थ होइन, देशको स्वार्थको निम्ति हामी मर्न पनि तयार छौँ। पत्रकारज्यू, यो सन्देश देशैभरि फैलियोस्। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, सुरक्षाकर्मीहरूले सहयोग गरिरहनु भएको छ। सबैलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो व्यक्तिगत
तपाईँहरूको नजरमा अब अन्तिम विकल्प देश बचाउनुको लागि राजा नै हुनुहुन्छ?
राजा नै चाहिन्छ, राजा बिना देश चल्दैन। एउटा नेताबाट पार लाग्ने देखियो नि, हेर्नुभयो नि, भर्खरै मानव तस्कर गर्ने गृहमन्त्री लेखराज भट्टको चाहिने, लेखराजको चाहिने हेर्नुभयो नि, अध्यापनमा हेरिराख्नुभयो।
अहिलेका नेताहरूबाट पार लाग्दैन भनेपछि।
कहीँ प्लेन उड्याउनेमा भ्रष्टाचार छ, जग्गा परिकरण काण्डमा भ्रष्टाचार छ। बिचरा रवि लामिछाने स्वतन्त्र पार्टीको सभापतिलाई दुःख, जीवी राईलाई किन पक्राउ नगरेको? स्वतन्त्र पार्टीको सभापतिज्यूलाई किन बिना प्रमाण दुःख दिइराखेको छ? हामी यो राप्रपाले पनि उहाँको चाहिने यो निष्पक्ष न्याय पाउनुपर्छ, उहाँ छुट्नुपर्छ भन्ने भनाइ छ।
के भन्नुहुन्छ अहिलेको सरकारलाई चाहिँ?
यो सरकारले देश चलाउन सक्दैन। कहाँ पत्रकारज्यूहरूले कहाँ सुरक्षित देख्नुभएको छ? सुरक्षित छ कोही?
अनि यो शान्तिपूर्ण तरिकाले राजा फर्केलान् जस्तो लाग्छ यहाँलाई?
फर्किन्छन्, फर्किन्छन्। हामी
अहिलेको सरकारले सुन्ला तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनलाई?
सुन्छ, अनिश्चितकाल आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन ठेक्न सरकारले गाह्रो छ। हामी उड्लिसक्यौँ। हामीसित देख्नुभयो रिङ रोड छर्लङ्गै छ। यो सेरोफेरोमा गर्ने हो भने 10 लाखभन्दा मान्छे कम छैन। 10 लाख मान्छे दिन प्रतिदिन हामी भोकै सडकमा बस्छौँ। हाम्रो रणनीति त्यो हो। हामी यो व्यवस्था परिवर्तन, अवस्था व्यवस्था परिवर्तन नगरुन्जेलसम्म हामी छोड्दैनौँ।
भनेपछि राजा नल्याउसम्म तपाईँ छोड्नुहुन्न?
राजा भनेको मेरुदण्ड हो। राजाले जुन देशमा पृथ्वीनारायण
आज
थियो, कसरी किन भएन? आज प्रत्येक नेपालीका थाप्लोमा ऋण बोकिएको छ। ऋणको नाउँमा भ्रष्टाचार गरेर चाहिने विदेशीको हामी भोलि बङ्गलादेश श्रीलङ्का जस्तै देश हुँदैछ। आज चाहिने ऋण काटेर भ्रष्टाचार गर्न मिल्छ, देशी नेपालीलाई चाहिने बन्दी बनाएर महल बनाउनु मिल्छ। यो को नेताका छैनन् विदेशमा, सब यिनी सेड्युल गरिरहेका छन्। अब यिनीलाई हामी के भन्छौँ भने चाहिँ सिंहदरबारबाट तपाईँहरू जाने हेलिकप्टर सहयोग गरेर जानुहोस्। अब तपाईँहरू यो मास थाम्न सक्नुहुन्न, जनता थाम्न सक्नुहुन्न। अब पत्रकारज्यू, यो सन्देश
भनेपछि हेलिकप्टरको व्यवस्था चाहिँ गर्नुहुन्छ प्रधानमन्त्री भाग्नलाई चाहिँ?
उहाँ भाग्नलाई गरे हुन्छ। भात पानी बन्द गर्छौँ हामी, भात पानी उहाँको बन्द गर्छौँ। यही मासले शान्तिपूर्ण आन्दोलन ठप्प बनाउँछौँ हामी। नाका पनि बन्द हुन्छ, सिंहदरबार बन्द हुन्छ,
फक मुजी ए पत्रकारहरू, दाईहरू, भाइहरू, तपाईँलाई सब थाहा छ, कसले देश लुटेको छ, कसले लुटेको छ, सब उहाँले भन्नुपर्छ। तपाईँले भन्नुहोस् न, उहाँले किन भन्नु, उहाँले किन बोलेर?
ल हस्, धन्यवाद छ।
राजतन्त्र।